पुरा गऱ्यौँ, यो सामान्य कुरा होइन। लोकतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी र धर्मनिरपेक्षता जस्ता सिद्धान्तमा आधारित संविधानलाई कार्यान्वयन गरेको यो अत्यन्तै महत्त्वपूर्ण अवसर हो। कुनै पनि सिद्धान्त प्रतिपादन गरेपछि त्यो राष्ट्र र त्यो देशले कार्यान्वयनको क्षेत्रमा हरेक निमुखा जनता, विपन्न जनताको बिचमा कति उपलब्धि हासिल गर्न सक्यो, उनको जीवन स्तरमा कति परिवर्तन ल्याउन सक्यो, यी सबैको आकलन गर्ने आजको यो दिन, त्यसैले यो अत्यन्तै महत्त्वको दिन म ठान्छु। संसारमा धेरै लोकतन्त्रहरू छन्, सैकडौँ वर्षहरू पार गरेका देशहरू छन्, तर नेपालमा समावेशी, समानुपातिक र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्थापन भएको, संवैधानिक व्यवस्था भएको यो नीति र यो सिद्धान्त हामीले देख्न सकेका छैनौँ। केही अफ्रिकामा केही कुराहरू देखिन्छ, त्यो बाहेक सबैभन्दा पुरानो भन्ने, आफूलाई पुरानो लोकतन्त्रको देश भन्नेहरूमा पनि यस प्रकारको सरकारहरूको स्थापना भएको देखिँदैन। त्यसैले यदि हामीले नेपालका तमाम भोकानाङ्गा जनताहरूको बिचमा उनको जीवनस्तरलाई परिवर्तन गर्न सक्यौँ र देशमा प्राप्त भएको प्रकृतिले हामीलाई दिएको प्राकृतिक सम्पदाहरूलाई ठिक ढङ्गले उपयोग गर्न सक्यौँ र नेपाली जनताको माझमा व्यवस्था र सरकारको लोकप्रियतालाई पुर्याउन सक्यौँ भने साँच्चै यो अन्तर्राष्ट्रिय जगतको लागि, अन्य मुलुकहरूको लागि पनि नमुना व्यवस्था हुन सक्छ र नेपालबाट धेरै मुलुकहरूले सिक्ने पर्ने स्थिति आउन सक्छ। त्यो ल्याउनकै लागि तपाईँ हामी हाम्रो एकता, तपाईँ हाम्रो बिचको सहकार्य, सम्पूर्ण राजनीतिक दलहरूले यो परिवर्तनमा जसरी योगदान, साझा योगदान पुर्याइयो, हजारौँ शहीदहरूले बलिदान दिनुभयो, त्यसको यथार्थ प्रतिफल विश्वमा पनि देखिन सक्नेछ।